आज मिति 2082 3 असार 18 गते बागमती प्रदेश मकवानपुर जिल्ला मनहरी गाउँपालिका जुन सिम्पानीमा हुन गइरहेको वृक्षारोपण कार्यक्रममा सिम्पानी टासी फुन्चुक छैलिङ गुम्बाका अध्यक्षज्यू श्री मानबहादुर मोक्तानज्यूको पहलमा विभिन्न सङ्घ संस्था, टोल विकास र वडा विकास, वडापालिका र गाउँपालिकाका अध्यक्षज्यूको रोहबरमा र हाम्रो डेफु साहबको चाहिँ यहाँ उपस्थितमा रोहबरमा उहाँको आतिथ्यमा चाहिँ हाम्रो हुन गइरहेको वृक्षारोपण कार्यक्रममा चाहिँ छरछिमेक, मजदुर, श्रद्धालु भक्तजनहरूको रोहबरमा विभिन्न प्रजातिका फलफुलहरूले नवनिर्मित 65 फिटको गुम्बा एरियाबाट प्रचार प्रसार भइरहेको भाइरल रोड एरियादेखि वरपर वृक्षारोपण कार्यक्रममा पाल्नुभई हजुरहरूको पनि साथ सहयोगको आवश्यकता भइरहेको र गुम्बाका अध्यक्ष मानबहादुर मोक्तानज्यूबाट केही आर्थिक सहयोग गर्नुभई कार्य अगाडि बढाइरहनु भएको र सो बिरुवा संरक्षण गर्नुपर्ने भएको हुँदा इच्छुक श्रद्धालु समाजसेवीजनहरूमा बाट पनि सहयोग गर्ने इच्छा प्रकट गर्नुभएमा यहाँ आउनुभई आवश्यक बिरुवा सामग्री प्रयोग गरी कार्य पुरा गर्नु सक्नुहुने कुरा जानकारी गराउँदछु। र साथै हाम्रो आजको यस वृक्षारोपण कार्यक्रममा यहाँ सरह पाल्नुहुने कार्यक्रम अगाडि बढिराखेको छ। यसमा साथसाथै हाम्रा गाउँपालिकाका मेयर रञ्जन कालाखेतीज्यू र डेफु साहब र हाम्रो सीताराम अर्याल दाजु पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हेरौँ यो कार्य अब हामी केही समयपछि हामी वृक्षारोपण कार्य गर्नेछौँ। यो भाइरल रोडमा हजुरहरूको यहाँ आवश्यक मैले देखेको छु। हजुरहरू पनि इच्छा हुनुहुन्छ भने यहाँ आएर केही गर्न सक्नु। र वृक्षारोपण कार्यक्रम यहाँ सुरु हुन गइरहेको हुँदा यहाँ हाम्रो विभिन्न उसबाट डेफु साहब पनि आइसक्नु भएको छ र हाम्रो गाउँपालिका मेयर साहब पनि यहाँ आइसक्नु भएको छ र उहाँहरूको पहलमा हाम्रो वृक्षारोपण कार्यक्रम हुन गइरहेको हुँदा हामी केही समय पछाडि वृक्षारोपण गर्नेछौँ र यो वृक्षारोपणमा हजुरहरू पनि आए यहाँ सहयोग गर्न सक्नुहुनेछ। हजुरहरूले पनि आफ्नो प्रकारको बिरुवा जस्तो रुद्राक्ष अनि त्यसै गरी बुद्ध चित्र अनि अशोक वाटिका यस्ता यस्ता खालका बिरुवाहरूले पनि रोप्न सक्नुहुन्छ। यदि हजुरहरूको इच्छा म जोगाउँछु, म संरक्षण गर्छु भन्ने इच्छा लाग्छ भने यो भाइरल रोडमा आएर फलफुलका बिरुवाहरू पनि यहाँ वृक्षारोपण गर्न सक्नुहुनेछ। मनहरी गाउँपालिका वडा नम्बर 8 सिम्पानी जुन वडा पालिका सिम्पानी वडा कार्यालयबाट जुन महेन्द्र राजमार्गबाट हामी सिम्पानी सरीखेत र यो मलेखु जोड्ने बाटो जुन यो भाइरल रोड आज हामी यहाँ वृक्षारोपणको कार्यक्रममा यसरी जुट्दै हुनुहुन्छ। यहाँ आउने क्रम जारी छ। हेरौँ यो केही समयपछि यहाँ वृक्षारोपण हुन गइरहेको छ। हाम्रो डेफु साहब र गाउँपालिका मेयर रञ्जन कालाखेतीज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ भने अन्य हाम्रो टोल सुधारबाट हाम्रो उपाध्यक्ष रामप्रसाद सुवेदीज्यू पनि यहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो क्लबबाट पनि यहाँ केही साथीहरू उपस्थित हुनुभएको छ भने हाम्रो गाउँ छरछिमेकबाट पनि हाम्रो उपस्थित हुने कार्यक्रम जारी छ। र तपाईँहरूको पनि यहाँ आवश्यक यदि हजुरहरूको पनि इच्छा भएमा यहाँ आएर विभिन्न प्रजातिका बोट बिरुवाहरू रोप्न सक्नुहुनेछ। यो भाइरल रोड बनाउनुमा चाहिँ केही सहयोग गर्न सक्नुहुनेछ भन्ने जानकारी म गराउँदछु। हवस् त। यसै गरी सिम्पानी देवकोट सामुदायिक वन उपभोक्ता समितिबाट पनि हाम्रो यहाँ आइसक्नु भएको छ भने यसै गरी चाहिँ हाम्रो टोल सुधार चाहिँबाट र हाम्रो वडा सदस्य पनि हुनुहुन्छ। सिम्पानी वडा सदस्यबाट रामप्रसाद सुवेदी हुनुहुन्छ भने हाम्रो गुम्बाबाट चाहिँ मानबहादुर मोक्तानज्यू र हाम्रो डेफु साहब हुनुहुन्छ।
अध्यक्षज्यू र डेपु साहबलाई दिने।
र
यो पछि उ गर्नलाई पहिला
हाम्रो वृक्षारोपण कार्यक्रम भइरहेछ। अब यहाँ हाम्रो सुरुवात गरिराखेको कार्यक्रममा हजुरहरूले पनि आफ्नो इच्छाले बिरुवाहरू जस्तो बुद्ध चित्र अनि चाहिँ यस्तै गरी रुद्राक्षहरू र अशोकहरू र चाहिँ ल्याउनु भई यहाँ चाहिँ हाम्रो डेफु साहबले चाहिँ यहाँ वृक्षारोपणको लागि तयारी गर्दै हुनुहुन्छ। र हाम्रो यहाँ चाहिँ
अब एउटा
हाम्रो वृक्षारोपण कार्यक्रम सुरु हुन गइराखेको छ यहाँ यतिखेर।
तर अब यो फेरि यहाँ नछरौँ यसलाई, फेरि अब एउटा अब अर्को एकतिरबाट चिर्दा पुग्छ।
गुरु साइडमा हो, साइडमा ठ्याक्कै छ। ल, हाम्रो वृक्षारोपण कार्यक्रम भइरहेको छ। आजबाट चाहिँ हाम्रो यो गुम्बाका अध्यक्षज्यूले चाहिँ सुरुवात गर्नुभएको छ भने यहाँ चाहिँ उपस्थितमा हाम्रो डेफो साहब हुनुहुन्छ जिल्ला वन डेफो कार्यालयबाट। यसै गरी चाहिँ यहाँ हाम्रो सम्पूर्ण चाहिँ नि सङ्घ संस्थाबाट पाल्नुभएको छ भने हाम्रो गाउँपालिका मेयरले पनि यहाँ चाहिँ हाम्रो वृक्षारोपणमा त्यसै गरी चाहिँ नि हाम्रो आरक्षबाट सीताराम अर्यालज्यू हुनुहुन्छ, सीताराम दाजु, र यहाँ वृक्षारोपण कार्यक्रम भइराखेको हुँदाखेरि र वृक्षारोपण कार्यक्रम
जालीहरू ठिक गर्नु है,
यहाँ सुरु भइरहेको हुनाले हजुरहरू पनि आउनुभयो। अब दिनानुदिन यसै गरी वृक्षारोपण कार्यक्रमबाट बढाउँदै जानुहोला, किनकि हाम्रो डेफो साहबले चाहिँ नि यहाँ वृक्षारोपणको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। यसै गरी हामी सबैले वृक्षारोपण गर्नुपर्नेछ अक्सिजनको लागि पनि।
कहिले पनि यो ठाउँमा आउने व्यक्तिहरूलाई चाहिँ दुःख नदियोस् भन्ने एउटा थोरै अष्टमङ्गल पाठ मात्रै गरेको।
यहाँ हाम्रो डेफो साहबले बिरुवारोपण कार्यक्रम यसो गरिराख्नु भएको छ। र यो टिकटक भाइरल रोडमा आज हाम्रो वृक्षारोपण कार्यक्रम जिल्लाबाट जिल्ला वन कार्यालयबाट राप्ती वन कार्यालय डिभिजन वन कार्यालयबाट पनि पाल्नुभयो। यो भाइरल रोडलाई अझ भाइरल बनाउन अर्थात् चाहिँ यहाँ अक्सिजन प्रदूषण हावा स्वच्छ हावा वातावरण बनाउनको लागि पनि उहाँले वृक्षारोपण गरेर यसरी सहयोग गर्नुभएको छ। र उहाँहरूलाई पनि हामीले सम्मानका साथ हामीहरूले पनि यसै गरी आएर वृक्षारोपण गरिदिनु हुनको लागि पनि म हजुरहरूमाथि चाहिँ आग्रह गर्न चाहन्छु। र यो रोडलाई मात्र भाइरल नभएर वातावरण पनि भाइरल बनाउनु पर्ने, जस्तो वातावरणलाई पनि संरक्षण गर्नुपर्ने र चाहिँ यसको लागि चाहिँ हामीलाई चाहिँ यहाँ आउँदाखेरि धेरै जनशक्ति हुँदाखेरि वातावरण प्रदूषण हुन्छ भनेर उहाँले वृक्षारोपण लगाउनु भएको छ। अक्सिजनको कमी हुन्छ भनेर त्यसै गरी यो अक्सिजन प्राप्त गर्नको लागि हामीले वृक्षारोपण कार्यक्रम गर्नुपर्ने भएको हुनाले हजुरहरू पनि यहाँ आई वृक्षारोपण अब दिनानुदिन बढाउँदै जानुहोला। हजुरहरूले आफूले चाहिँ महँगा महँगा वृक्षहरू जस्तै रक्तचन्दनहरू आदि यस्ता बिरुवाहरू रोपण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। त्यसै गरी उहाँहरूले चाहिँ यहाँ वृक्षारोपण गराउनको लागि हाम्रो डिभिजन वन कार्यालयबाट यहाँ सहयोग गर्नुभएको छ। उहाँले चाहिँ आफैले चाहिँ खाल्टो खनिराख्नु भएको छ। हेर्नुहोस्, उहाँ सर आफैले चाहिँ नि खाल्टो खनेर माटो यसरी चाहिँ नि वृक्षारोपणको लागि तयारी गर्दै हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ र संरक्षण पनि गर्नुपर्ने हुन्छ, वृक्षारोपण गरेर मात्र हुँदैन र संरक्षणको लागि पनि उहाँहरूले यसै गरी संरक्षण गर्ने आइडिया तरिका दिइराख्नु भएको छ। हेरौँ, छ भइसकेको छ। वृक्षारोपणलाई संरक्षण पनि गरिराख्नु भएको छ। हामीले वृक्षारोपण संरक्षण गर्ने तरिका पनि यहाँ र यसै गरी थप संरक्षण गर्नको लागि यहाँ केही सहयोग गर्नुहुनको लागि यहाँ एकजनाले मात्रै नसक्ने र यहाँ महानबहादुर मोक्तानले सहयोग गरिराख्नु भएको छ भने अन्य साथीहरूले पनि अब सहयोग गर्ने क्रम बढ्नेछ र बढोस् भन्ने सुझावका साथ यो भाइरल रोडमा यसरी वृक्षारोपण कार्यक्रम भइराखेको छ। आउनुहोस्, यो वृक्षारोपण कार्यक्रममा हामी सबैले सहयोग, साथ सहयोग र सपोर्ट गरेर आफूले चाहेको बिरुवा पनि यहाँ रोप्न सक्नुहुनेछ। तपाईँहरूको इच्छाअनुसार वृक्षारोपण गर्न सक्नुहुनेछ। र मनहरी गाउँपालिकाबाट हाम्रो मेयर रञ्जन कालाखेरीज्यूले पनि यहाँ आएर वृक्षारोपण गरेर यो भाइरल रोडलाई अझ भाइरल बनाउने अर्थात् चाहिँ यहाँको वातावरणलाई चाहिँ शुद्ध स्वच्छ बनाउनको लागि वृक्षारोपण कार्यक्रम गरिराख्नु भएको छ। यहाँ सरहरू आफै लागि मिली गरिरहनु भएको छ। आरक्षबाट हाम्रो सीताराम अर्याल दाजुले पनि यहाँ वृक्षारोपणको लागि सुरक्षा गर्नुभएको छ। वृक्षारोपण मात्र होइन, सुरक्षा पनि गर्नु पर्यो भनेर लागि पर्नुभएको छ। हेरौँ। र हाम्रो मध्यवर्तीका अध्यक्षज्यू सीताराम अर्यालज्यूबाट पनि यहाँ वृक्षारोपण कार्यक्रम सुरु हुन गइराखेको छ। यो भाइरल रोडलाई चाहिँ भाइरल जस्तो वातावरण पनि भाइरल बनाउनु पर्यो। यो ठाउँको मात्रै होइन, वातावरणलाई पनि चाहिँ एकदम सुरक्षित स्वच्छ अक्सिजन वातावरण रहोस् भनेर वृक्षारोपण कार्यक्रम सीताराम अर्यालज्यूले यहाँ चाहिँ हाम्रो वृक्षारोपण गरिराख्नु भएको छ। आउनुहोस्, हजुरहरू पनि यसै गरी सहयोग गर्न सक्नुहुनेछ यहाँ।
औँसी लगाइदिनु भनौँ न। अलि यता बिचमा पार्नु नि सर, उता
हाम्रो सीताराम दाजु अध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ उहाँले पनि वृक्षारोपण गराएर यहाँ चाहिँ सहयोग गरिराख्नु भएको छ। आउनुहोस्, हजुरहरूले पनि विभिन्न प्रजातिका बिरुवाहरू ल्याएर यहाँ चाहिँ वृक्षारोपण गर्न सक्नुहुनेछ।
त्यता छ नि माटो हजुर, हो त्यस्तो माटो छ कति राम्रो हो।
ल ल, र यहाँ वृक्षारोपण गर्ने कार्यक्रम जारी रहेको छ। यहाँ सम्पूर्ण टोलका अध्यक्ष हाम्रो वडा सदस्यज्यू रामप्रसाद सुवेदीज्यू र हाम्रो भाइले पनि यहाँ वृक्षारोपणको लागि तयारी गर्दैछन्।
पक्का चाहिँ त्यहाँ ब्लेडले काट्नुपर्छ, कता ब्लेड थियो नि?
ब्लेड उहाँ छ पर। अब यो वृक्षारोपण कार्यक्रम अगाडि बढिराखेको छ यहाँ। ल, मनहरी गाउँपालिका वडा नम्बर 8 का सिम्पानीका वडा सदस्यज्यूले पनि यहाँ वृक्षारोपण कार्यक्रममा यहाँ आए वृक्षारोपण गर्दै हुनुहुन्छ। उहाँ सम्पूर्ण सङ्घ संस्था विभिन्न चाहिँ नि उपभोक्ता साथीहरू गाउँले छरछिमेकहरूबाट पनि यहाँ चाहिँ वृक्षारोपण सहयोग गर्दै हुनुहुन्छ। हेरौँ, यहाँ वृक्षारोपण गर्न तोछाड मछाड गरिराख्नु भएको छ। आउनुहोस्, तपाईँहरूले पनि वृक्षारोपण गरेर यो भाइरल रोडको वातावरणलाई स्वच्छ अक्सिजन प्राप्त गर्नको लागि वृक्षारोपण गरिदिनु होला। र हाम्रो भाइले पनि यहाँ वृक्षारोपण गोलमोल फुलको चाहिँ बिरुवाहरू वृक्षारोपण र अब यहाँ विभिन्न सङ्घ संस्थाबाट वृक्षारोपण कार्यक्रम भइरहेको छ। हेरौँ, तपाईँहरूले पनि यसै गरी गर्न सक्नुहुन्छ है। म चाहिँ रुद्राक्ष लगाउँछु, म बुद्ध चित्त लगाउँछु, म यहाँ अशोकको बिरुवा लगाउँछु भन्नुहुन्छ भने यो भाइरल रोडमा र हाम्रो चाहिँ वनका प्रसाजन्य जन्तुको चाहिँ जुन आरक्षणका अध्यक्षज्यू हुनुहुन्छ र यो रोडमा हाम्रो वन समिति सिमपानी देवकोट सामुदायिक वन उपभोक्ता समितिबाट पनि हाम्रो सचिवज्यूले चाहिँ यहाँ वृक्षारोपण कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँले गोलमोल फुलको बिरुवालाई चाहिँ वृक्षारोपण गर्दै हुनुहुन्छ। हेरौँ, हजुरहरूले पनि यहाँ आएर यसै गर्न सक्नुहुनेछ है। अहिले नगरे कहिले गर्ने र मैले नगरे कसले गर्ने, त्यसैले बेलामा वृक्षारोपण गरेर वातावरण सुरक्षित गर्नुको साथै अक्सिजन प्राप्त बिरुवाहरूलाई पनि यहाँ वृक्षारोपण गर्नुहोला।
40-45 वटा ल्याएको थियो, कहाँ कहाँ पुगेको छ? रोप्नुपर्छ अमला छ त उता माथि माथि।
यो ठाउँ ठाउँमा मिलाएर कहीँ अमला कहीँ आँप कहीँ मिलाउनु
होइन, यो लाइन चाहिँ फुलै फुल रोप्नै जान्छ।
सुमितले रोप्ने भयो एउटा यहाँ।
अस्मित अस्मित अस्मित
ल, अस्मित भाइले पनि यहाँ चाहिँ आएर वृक्षारोपण गर्दै हुनुहुन्छ। हाम्रो अस्मित उप्रेती हुनुहुन्छ, हाम्रो अध्यक्षज्यूको छोरा अस्मित उप्रेती, उहाँले वृक्षारोपण गर्दै हुनुहुन्छ फलफुलको बिरुवाको।
बिचमा राख, सिधा गर, अलि माथि गर, थोरै ऊ हाल, माटो यही तान्न कोदालोले।
वृक्षारोपण कार्यक्रम अगाडि बढ्दैछ। आउनुहोस्, यहाँ वृक्षारोपण कार्यक्रम अगाडि बढ्दैछ। यहाँ त्यसै गरी हाम्रो हरिडाँडाबाट भाइ चौतारा टोल विकास समूहबाट चाहिँ हाम्रो भाइ सदस्यज्यू हुनुहुन्छ, उहाँले उपाध्यक्ष हुनुहुन्छ, उहाँ सरी उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि वृक्षारोपण गर्दै हुनुहुन्छ। उहाँले आफ्नो चाहिँ गोलमोल बिरुवालाई नै अगाडि बढाइराख्नु भएको छ। धन्यवाद उहाँलाई पनि मुरी मुरी धन्यवाद। र हजुरहरूले पनि यहाँ चाहिँ आफ्नो इच्छाबाट बिरुवाहरू ल्याएर रोप्न सक्नुहुनेछ।